ओके, आजको क्लास हामी आजको क्लास अरू क्लासभन्दा अलिक महत्त्वपूर्ण हुँदैछ। जुन क्लास सबैजना दिमाग लगाएर राम्रोसँग ध्यान केन्द्रित गरौँ है। अब हामीले के गर्छौँ भने पेन र कपी तयार गर्ने सबैजनाले। पेन र कपी तयार गरिसकेपछि अब एउटा क्वेसन लेख्छौँ म। त्यो क्वेसनलाई अब किताब चाहिँ बन्द गर्ने, पेन र कपी अगाडि राखौँ, किताब बन्द गर्ने। अनि त्यसपछि अब सबैजनाले ध्यानलाई यता बोर्डतिर केन्द्रित गरौँ। अनि स्थानीय पाठ्यक्रम भनेको के हो? स्थानीय पाठ्यक्रमको आवश्यकता, स्थानीय पाठ्यक्रम महत्त्व र स्थानीय पाठ्यक्रम निर्माणको चरणहरूलाई उल्लेख गर्नुहोस्। अब हाम्रो यो क्वेसनलाई गरौँ त सबैजनाले मोबाइल नम्बरमा। छोटो छोटो लेख्ने, धेरै लेख्नु पर्दैन अहिले। सकिन्छ? सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ? कतिजना सक्छ? हात उठाउ त। दुईजना, दुईजना, अरू तिनजना, चारजना, चारजना मात्र सक्छ, अरूले सक्दैन। ओके, त्यसो भयो भने बन्द गरौँ, म सिकाउँछु। अब यो हाम्रो के भने क्वेसन कस्तो आउँछ? सर्वप्रथम क्वेसन इक्जाममा क्वेसन त यो एउटा प्रकारको क्वेसन हो है। अब एउटा प्रकारको क्वेसन हो यो। अब स्थानीय पाठ्यक्रम भनेको के हो, स्थानीय पाठ्यक्रमको महत्त्व र स्थानीय पाठ्यक्रम निर्माणको चरणहरू उल्लेख गर्नुहोस् भन्यो। स्थानीय पाठ्यक्रमको महत्त्व र स्थानीय पाठ्यक्रमको चरणहरू उल्लेख गर्नुहोस्। अब हामीलाई एसईई परीक्षामा के भनेको छ भर्खरै, किनभने ग्रेड वृद्धि परीक्षा एसईईको रिजल्ट पनि आएको छ। हाम्रो 15 जना एसईई दिने विद्यार्थी थिए, इक्जाम दिने पछिल्लो पटक 15 जना, दुईजना भाइ बहिनीहरू सफल भएका छन् अझै पनि। त्यसैले हामी पनि अब एसईई दिने विद्यार्थी हो कि होइन? हो। त्यसैले अब एसईई दिने विद्यार्थी भइसकेपछि अलिकति हामीले के भन्छ, फरक तरिकाले लेख्न सक्नुपर्छ, फरक तरिकाले तयारी गर्न सक्नुपर्छ। विद्यालय तहको जस्तो हुँदैन। हामीलाई के आउँछ? ज्ञान, बोध, प्रयोग खालको प्रश्न आउँछ। ज्ञान तहको प्रश्न। यहाँ के छ? स्थानीय पाठ्यक्रम भनेको के हो? यो कुन तहको प्रश्न हो? ज्ञान तहको प्रश्न हो। अनि स्थानीय पाठ्यक्रमको महत्त्व र स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू उल्लेख गर्नु, सबै के छ? ज्ञान तहको प्रश्न छ। यो लङ क्वेसनमा ज्ञान तहको प्रश्न छ। अब हामीलाई एसईईको इक्जाममा कति तिन प्रकारको प्रश्न आउँछ। समूह कमा कतिवटा क्वेसन आउँछन्? 11 होइन? 11 इन्टु 11, 11 मार्क्स। अति छोटो प्रश्न। यहाँ के आउँछ? अति छोटो प्रश्न। अब त्यसपछि 11 इन्टु 11 बराबर 11 भयो नि जस्तो। अब यस्तो आउँछ। अनि त्यसपछि समूह खमा संक्षिप्त प्रश्न, पूर्व प्रश्न के भन्छ यसलाई? अब यहाँ के के आउँछ? 8वटा प्रश्न आउँछ, 8 पन्चे 40। अब त्यसपछि समूह ग, अब यहाँ के लामो प्रश्न, लामो प्रश्न। अब 8 इन्टु 3 होइन, 3 इन्टु 8 बराबर 24। अब यति भयो भने कति? 75 हुन्छ नि। हो, 75 हुन्छ। अरू 25 भनेको के छ हाम्रो परिवारको सांस्कृतिक विद्यालय हुन्छ। अब यहीँभित्र अब यो प्रश्न हाम्रो कति हुन्छ? 8 क्लासको प्रश्नलाई 14 मिनटभित्र सिद्ध्याउनु पर्छ। यसको भनेको 14 मिनट एउटा प्रश्नलाई। अब यो भनेको 9 मिनट। अब यहाँ भनेको 1.1 मिनट भनौँ, लगभग 19 मिनट हुन्छ। यसको समय भनेको 1.5 मिनट भनौँ। अब यसरी के हुन्छ, टाइमलाई ख्याल गरेर हामीले लेख्न सक्नुपर्छ। यदि हामीले यहाँ 24 नम्बरको प्रश्न 39 मिनटमा, 8 नम्बर प्रश्न 39 नम्बरमा सिद्ध्याउनु भने, 39 मिनटमा सिद्ध्याउनु भने 39देखि 42 मिनट हुन्छ। अब 42 मिनटमा सिद्ध्याउनु भने माथिको क्वेसन सोध्छ। माथिको क्वेसन यसरी के हुन्छ त 3 घन्टाको समय अवधिभित्र यो क्वेसन गरिसक्नुपर्छ। त्यसको लागि के हुनु पऱ्यो? यी सबै क्वेसन गर्न सक्नलाई के हुनु पऱ्यो? के हुनु पऱ्यो? पढेको हुनु पऱ्यो। पढेर मात्र होइन, सम्झेको हुनु पऱ्यो पढेको विषयवस्तु। अनि हात लेख्न सक्नु पऱ्यो फटाफट, अनि सही लेख्नु पऱ्यो। अब यो एउटा क्वेसन छ, यो माथि एउटा क्वेसन छ नि, यो त ज्ञान तहको प्रश्न हो। ज्ञान तहको प्रश्न कति आउँछ? जम्मा 20% सोध्छ, 20% मात्र सोध्छ। कहिलेकाहीँ त्यो घटबड हुनसक्छ, कहिलेकाहीँ 25% सोध्ला, जस्तै कहिलेकाहीँ 20% सोध्छ। अरू के हुन्छ? 30% के हुन्छ? बोध तहको प्रश्न हुन्छ। अनि अरू 50 भयो नि, अरू 50% के हो? प्रयोग र उच्च दक्षता। 50% के हुन्छ त? प्रयोग र उच्च दक्षताका प्रश्नहरू सोधिन्छ। अब सबैभन्दा बोध तहको प्रश्न भनेको सबैभन्दा सजिलो प्रश्न हो। यो प्रश्न जम्मा कति आउँछ? 20देखि 30 मार्क्स मात्र हो नि त ज्ञान तहको प्रश्न त। ज्ञान तहको प्रश्न 20% मात्र सोध्छ। त्यसपछि बोध तहको प्रश्न 30%। अब उच्च दक्षताको प्रश्न, उच्च दक्षताको प्रश्न कति? 50%। अब उच्च दक्षता भन्ने बित्तिकै यहाँ के हुन्छ? प्रयोग र विश्लेषण, प्रयोग र विश्लेषण तहको प्रश्न सोध्छ। अब यसको जस्तै बोध तहको प्रश्न भनेको कस्तो सोध्न सक्छ? जस्तै युनिट 1बाट नेपालमा शिक्षाको स्वरूप भनेको के हो? नेपालमा सञ्चालित शिक्षाका स्वरूपहरूको वर्णन गर्नुहोस् भन्ने सोधिन्छ। अब के भयो? बुझेर लेख्न सकिने खालको प्रश्न, अलिकति आफ्नो विवेकलाई प्रयोग गर्न सक्ने प्रश्न। जस्तै औपचारिक।
शिक्षाको के भनेको के हो, औपचारिक शिक्षाको विशेषता लेख्नुहोस् भनेर त्यहाँ भएका कुराहरू माग्यो। अब बोध तहको प्रश्नले के भन्यो, शिक्षाको स्वरूपलाई वर्णन गरी शिक्षाको स्वरूप भन्नाले के बुझ्नुहुन्छ तपाईँ, अनि शिक्षाको स्वरूपलाई नेपालमा सञ्चालित शिक्षा स्वरूपहरूलाई वर्णन गर्नुहोस् भन्छ। यो त नेपालमा कस्तो कस्तो शिक्षाको स्वरूप छन् बुझ्नु पऱ्यो नि, यो त किताबमा लेखेको हुँदैन नि, किताबमा हुन्छ हो। अनि शिक्षाको स्वरूप भन्नाले के बुझिन्छ, आफ्नो धारणा व्यक्त गर्नु पर्यो, किताबमा के भनेको छ त्यो कुरा बोध तहको प्रश्न। अब उच्च दक्षता भनेको तपाईँ एउटा असल शिक्षक हो भविष्यको, तपाईँ प्राथमिक तहमा कक्षा 3 मा पढाउँदै जानुहुन्छ। अब त्यहाँ त्यो पढाउनलाई कस्ता कस्ता क्रियाकलाप गर्नुहुन्छ, विद्यार्थी केन्द्रित क्रियाकलाप उल्लेख गर्नुहोस् भन्छ। अथवा तपाईँले कक्षा 3 को नेपाली विषयको हाम्रो देश भन्ने कविता पढाउँदै हुनुहुन्छ, त्यो पढाउनको लागि एउटा पाठयोजना तयार गर्नुहोस् भन्छ। अथवा विद्यालय सुधारका लागि समुदायले खेल्ने भूमिका तपाईँ समुदायलाई के सल्लाह दिनुहुन्छ भन्ने खालका सुझावसहित उल्लेख गर्नुहोस् भन्छ। यस्ता प्रश्न उच्च दक्षताका प्रश्न। प्रयोग तहका भनेको कक्षामा गएर कसरी पढाउनुहुन्छ, प्रयोग गरेर देखाऊ, उल्लेख गर त्यहाँ। अनि विश्लेषण खालको भनेको तपाईँ एउटा तपाईँको समुदायमा भएको विद्यालय सुधारका लागि समुदायलाई के कस्तो सुझाव दिनुहुन्छ उल्लेख गर्नुहोस् भनेर। अथवा विद्यालय सुधार योजना भनेको के हो, विद्यालय सुधार योजनाको एउटा खाका तयार गर्नुहोस् सानो भनेर विश्लेषण भयो। यसो पऱ्यो। अब यो प्रश्न गर्नलाई उच्च दक्षताको प्रश्न कति 50 मार्क्सको आउँदो रहेछ नि, 50%। हो, अब यो त थोरै आउँदो रहेछ ज्ञान तहको प्रश्न त, अब यो 30% आउँदो रहेछ। अब यो दुईवटा प्रश्न गर्नलाई हामीले यसो अलिअलि स्कुल आएर 10 देखि 4 बजेपछिसम्म बसेर अलिअलि पढे जस्तो गरेर कहिले मनलाई प्रोत्साहन बस्ने, नभए भने बाहिर ग्राउन्डमा खेल्ने, घुम्न जाने, अल्छी गरेर बस्ने, यसो टोलाएर बस्ने, यसो गरेर बस्ने भनेको काम हुँदैन, गर्न सकिँदैन। अहिलेको ग्रेड वृद्धि परीक्षाको हालतभन्दा तल जान्छ। अहिले त यो त सुमना श्रेष्ठ शिक्षा मन्त्री भनिन्छ, अब यो एउटा नयाँ युवा शिक्षा मन्त्री, यो त चान्स हो, एउटा भाग्य खोल्यो। अहिलेका ग्रेड वृद्धि परीक्षा दिने विद्यार्थीले त उसलाई भगवान् सरी मान्नुपर्छ, सधैँ यस्तो अवसर आउँदैन। अहिलेसम्म 1990 कार्तिक 16 गते एसएलसी बोर्डको स्थापना भयो, त्योदेखि अहिलेसम्म पहिलोपटक यो सबै विषय लागेकाले रिइक्जाम दिन पाउने भन्ने व्यवस्था पहिलोपटक भएको। यस्तो व्यवस्था अब हुँदैन। त्यसैले फर्स्टमा अहिले पनि अब रिइक्जाम दिएर पास त भए, तिनीहरूभन्दा रेगुलर पास भएका भ्यालु भयो, इन्ट्रान्स दिन पाए, विभिन्न कलेजमा इन्ट्रान्समा नाम अवसर पाए, एउटा भ्यालु भयो। अब पछाडि त स्टार गरेर आउँछ नि, पास त भयो, ब्याक गरेर पास भयो नि त, ब्याक दिएर पास भयो नि त, पास भएर के गर्ने, पछाडि स्टार आउँछ डकुमेन्टमा, मार्कसिटमा स्टार, स्टार कस्तोमा लाग्छ, असफलतामा स्टार लाग्छ, थाहा छ नि भाइहरूले। हो, त्यसको भ्यालु छैन, पास भयो के गर्नु, हामी पनि के भ्यालुवान मान्छे बन्ने कि भ्यालु विहीन मान्छे बन्ने भन्ने कुरा त्यसैले हाम्रो मेहनतमा भर पर्छ। अब यस्ता खालका प्रश्न आउँछन्। अब अलि छोटो प्रश्न 11वटा आउँछ, संक्षिप्त प्रश्न 8वटा आउँछ, लामो प्रश्न 3वटा आउँछ। अब यो प्रश्न भयो, अब प्रश्न भइसकेपछि प्रश्नलाई पहिला बुझ्न सक्नुपर्छ। अब यसले के के मागेको छ, स्थानीय पाठ्यक्रम भनेको के हो, एक नम्बरमा यसले यो माग्यो। अनि स्थानीय पाठ्यक्रमको महत्त्व माग्यो यहाँ 2 नम्बरमा। अनि स्थानीय पाठ्यक्रम निर्माणको चरण 3 नम्बरमा। यसले मागेको यति नै हो नि, अरू त त्यसले भाषालाई सभ्य बनाउनको लागि जोडिएका शब्दहरू हुन्। मागेको के हो, तिनवटा कुरा। एक नम्बरमा यो माग्यो स्थानीय पाठ्यक्रम भनेको के हो, अनि 2 नम्बरमा स्थानीय पाठ्यक्रमको महत्त्व माग्यो, 3 नम्बरमा स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू माग्यो। क्वेसनलाई पहिला के भनेपछि इक्जाम हलमा प्रवेश गरिसकेपछि इक्जामको समय पनि सुरु भइसकेपछि हामीलाई के आउँछ, इक्जामको पेपर आउँछ। पेपर आइसकेपछि प्रश्न नम्बर 1 हाल्दै अन्धाधुन्दा गर्ने होइन, 1 मिनट प्रश्नलाई बुझ्ने समय। कुन प्रश्न गर्दैथ्यौँ 1 मिनट प्रत्येक प्रश्नलाई बुझ्ने, फेरि वरिपरिसम्म बुझ्ने भनेर 10 मिनटभन्दा बढी खेर जान्छ। सबै प्रश्न बुझ्न थाल्ने होइन, जुन प्रश्न बुझ्ने त्यो प्रश्नलाई 1 मिनट समय बुझ्नलाई खर्च गर्ने, के मागेको, कति लेख्ने, कसरी लेख्ने भन्ने कुरा। अब यसरी क्वेसन बुझ्न सक्नु भनेको आधी प्रश्न आधी काम सम्पन्न गर्न सक्नु हो। जब क्वेसनै बुझ्न सकेन के हुन्छ? क्वेसनै बुझ्न सकेन भने के हुन्छ? गर्न सकिन्छ? हो। त्यसैले कहाँ जाने भन्ने यात्रा पहिला गन्तव्य त निर्धारण हुनु पर्यो नि। अब हिँडेपछि त्यो पुगेर समय ठाउँमा। त्यसैले क्वेसनले के मागेको, कति समय लेख्ने, के के कुरा लेख्ने भन्ने कुरा निर्धारण गरेको कुरा पहिलो कुरा के हुनु, बुझ्न पर्यो। बुझ्न सक्नलाई के गरेको हुनु, पढेको हुनुपर्छ। फेरि कहिले किताबै नपढ्ला मान्छेले, किताबै नहेरे मान्छेले बुझ्न सक्छ? सक्दैन। त्यसैले त्यो बुझ्नलाई क्षमता विकास भएको हुनुपर्छ। प्रत्येक पाठका लेसनहरू थाहा भएको हुनुपर्छ, सब लेसनहरू थाहा भएको हुनुपर्छ, अभ्यास लेख्ने प्रयास गरेको हुनुपर्छ। अब यहाँ भइसकेपछि हामीले यो क्वेसनलाई मेटाएँ मैले। अब सबैले लेखेको छ नि यो क्वेसन, छैन भने लेख्ने, अहिले भने मैले लेख्ने क्वेसन मात्र सार्ने, क्वेसनको उत्तर लेख्नु पर्दैन, उत्तर लेख्ने तरिका म सिकाउँछु। अब यो सिकाउने फेरि पल सरले सिकाउने, अनि त्यसरी व्यवहारमा लागू नगरे काम छैन। सिकाएको कुरा अभ्यास गर्नु पऱ्यो। मैले अहिले किन सिकाउँदैछु, सुरुवाती सेसनमा सिकाउँथेँ नि कि एक महिना बिदा हुन्छ, अब दसैँ बिदा, त्यो बिचको समयमा घरमा मजासँग दसैँको रमाइलोसँगै दाल भात माछा मासु अथवा सेलरोटी खाएर अलिक इनर्जीसहित अभ्यास सिकाइमा अभ्यास लागोस् विद्यार्थीको भन्ने कुरा हो। त्यसैले अरू कुरा होइन। त्यसैले अरू समय मजाले अभ्यास गर्ने भने अभ्यास कस्तो नगर्ने, रफ सस्तो रफ कपी स्टिच लगाएर मिल्ने, स्टिच लगाएर मिल्ने खालको रफ कपी किन्ने अनि मजासँग लेख्ने अभ्यास गर्ने त्यहाँ। अब के हुनसक्छ तब मात्र के हुन्छ, हामी लेखनमा पनि छिटो लेख्ने, समयमा लेख्ने, सही लेख्ने र राम्रो लेख्ने हुन्छौँ। नभए के हुन्छ, केही अभ्यास पनि छैन, त्यो इक्जाम हलभित्र के हुन्छ, यो कलम टोक्ने मौका लागेर यो कलम यसो भनेर यसो टोलाउने, यसो माथि हेर्ने, वरपर हेर्ने, अनि त्यसरी वरपर हेर्ने, अनि त्यो परीक्षामा भएको गार्ड छ नि गार्ड, त्यो गार्ड कति बेला बाहिर निस्केला भनेर यता यता पल्लोमा यसो घाँटी तान्ने बाहेक अरू केही हुँदैन। अगाडि तान्ने कि घाँटी पछाडि तान्ने, वरपर कति बेला त्यो गार्ड जाला भनेर र हेर्ने बाहेक अरू केही हुँदैन। त्यसैले त्योभन्दा मेहनत गर्ने मान्छे के हुन्छ, उसको घाँटी दायाँ जाँदै जाँदैन, उसले के गर्छ, मजासँग पेपर आउने बित्तिकै उसले 3 घन्टामा उसलाई कहाँ चाँडै बिते जस्तो हुन्छ, मजासँग लेख्छ। त्यसैले त्यो भएर विद्यार्थी भाइ बहिनीहरू अभ्यास गर्नुहोस्। फेरि 10 कक्षा पास गरे भनेको छ, कहाँबाट पास गर्यो? कुमारी माविबाट, खानीखोला गाउँपालिकाको कुमारी माविबाट। अब सोधेपछि एउटा केही जानकारी छैन, एउटा निवेदन लेख न बाबु भनेर कोही नपढेको मान्छेले गाउँतिर एउटा फलानु ठाउँमा एउटा वडा कार्यालयमा केही निवेदन के सेवा लिनलाई निवेदन लेख्नु थियो बाबु, लेख न भनेर सोधे जान्छ होला भनेर। अब म निवेदन लेख्नु केही छैन, कहाँ के राख्ने, मिति कहाँ राख्ने, विषय के राख्ने, कसलाई सम्बोधन गर्ने, टुल्ल टोलाएर यसो हेर्ने, अब बाहेक के हुन्छ। त्यसैले क्षमता हुनु पऱ्यो, पास गरेर मात्र भएन। अब यो अहिलेका पास भएर के गर्ने, क्षमता विहीन छन्, क्षमता विहीन भएर के काम गरे हुन्छ? छैन, काम हुँदैन। क्षमता विहीन भएर त्यो एउटा प्रमाणपत्र कसले होइन दिने, कर्म दिनु पऱ्यो, कर्म हुनु पऱ्यो विद्यार्थीमा, कर्म, क्षमता, योग्य, दक्षता, सिप हुनु पऱ्यो। पास भएर मात्र होइन नि, पास हुनु ठुलो कुरा होइन, त्यो अनुसारको क्यापेबल हुनु पऱ्यो भाइ बहिनीहरू। एउटा भविष्यमा केही गर्न सक्ने हुनु पऱ्यो कि, त्यो कुरा हो मुख्य कुरा। त्यसैले अब यो क्वेसन अहिले गर्छौँ हामी, सबैले लेखेँ नि, ल क्वेसन त्यो सारौँ, त्यसको आन्सर हामी लेख्छौँ अहिले।